गर्नुभएको होला, त्यसको सल्युसन म पठाइदिन्छु, चेक गर्नु होला एकचोटि। तपाईँहरूले नि होला गरेर पठाउनु भएको, कसले पठाउनु भएको थियो, मैले चेक गरिरहेको थिएँ, मिलेको चाहिँ छ। एकजनाले कसले गरेर लागिरहेको थियो, म तपाईँहरूलाई फरवर्ड गरिदिन्छु त्यो। मैले यसो हेरेको थिएँ, ठिक छ है। अब सबैजना यो 20 मार्क्सको लागि आजदेखि हामी 20 मार्क्सको लागि पढ्दैछौँ। यो 20 मार्क्स कभर गर्नको लागि है, यो च्याप्टरदेखि 20 मार्क्स आउँछ। लिटरेचर अथवा यसलाई फिलोसफी भनेर भन्छ, स्टोरी, पोएम, एसे, ड्रामा अथवा वान एक्ट एन्ड प्ले, यो चारवटा जनराको कम्पासेसन छ। अब यो कम्पानियन, यो चारवटा जनराको कम्पानियन छ भन्नुको मतलब यसमा तपाईँलाई एकदमै धेरै हेल्पफुल कन्टेन्टहरू छ, बुझ्न पनि सजिलो छ, त्यस्तो धेरै गाह्रो केही पनि छैन है। ल, अब म सबैजनालाई म्युट गर्दैछु, नबुझेको साथीहरूले चाहिँ यसो ह्यान्ड रेज गर्ने अनि त्यस पछाडि मलाई क्वेसन सोध्ने केही गाह्रो भएछ भने। ल, युनिट वानमा यो लिटरेचर सेक्सनको युनिट वानमा चाहिँ स्टोरी छ, जसमा हामीले 7वटा स्टोरीहरू पढ्नुपर्ने हुन्छ। एउटा नेबर्स भन्ने छ, a respectable woman, a devoted son, the treasure in the forest, my old home, अनि the half close eyes of the Buddha and slowly sinking the sun, a very old man with enormous wings. एउटा मान्छे छ उड्न चाहिरहेको, एउटा एकदमै बुढो मान्छे, उसको उड्ने इच्छा, ठिक छ। अब त्यस पछाडि यो टपिकहरूमध्ये कुन चाहिँ इम्पोर्टेन्ट टपिक छ, कहाँबाट कस्तो कस्तो क्वेसन सोधेको छ, यो सबै क्वेसन्सको हामी प्याटर्न सहित डिस्कस गर्छौँ है। सबै च्याप्टरको 2079देखि लिएर 2081को रिएक्जामसम्म सोधेका क्वेसन्सहरू जति छन्, कुन च्याप्टरबाट कुन कुन क्वेसन सोधेको छ, ती सबै क्वेसन्सको एन्सर गर्छौँ र कुन च्याप्टर इम्पोर्टेन्ट छ, कसलाई बढी ध्यान दिनुपर्ने, के कुरा बुझ्नुपर्ने, यो सबै कुराहरू हामी यहाँबाट हेर्छौँ है। त्यही भएर be active all of you. Unit टूमा पोएम छ। पोएम हामीले 5वटा पोएम पढ्छौँ। अ डे भन्ने छ, every morning I wake up, त्यस पछाडि अर्को I was my own route, मेरो आफ्नै गन्तव्य छ, र the awaking age and soft storm भन्ने छ। यो 5वटा। त्यस पछाडि इज एसेमा छ हाम्रो अन लाइब्रेरिज भन्ने छ। त्यस पछाडि marriage as a social institutions, knowledge and wisdom and humility, summary and exercise, human rights and age of inequality भन्ने छ। र ड्रामामा हाम्रो 3टा ड्रामा छ, यो वान एक्ट एन्ड प्लेको ड्रामा। त्यस पछाडि a matter of husband, facing death, the bull. यो एकदमै धेरै यहाँबाट एकदमै धेरै आइरहेको हुन्छ क्वेसन्स, यहाँबाट एउटा क्वेसन 5 मार्क्समा सोधि नै रहेको हुन्छ, 5 मार्क्समा है। यो ड्रामाबाट 5 मार्क्स एउटा क्वेसन्स फिक्स नै आएको हुन्छ, अहिलेसम्म सोधिरहेको छ। 5 मार्क्समा आएन भने 2 मार्क्समा त सोध्छ सोध्छ, ठिक छ। यति चाहिँ सोध्छ ड्रामाबाट, जस्तो द बुलबाट, facing death, a matter of हस्बेन्डबाट है। आज हामी युनिट वानको पढौँ, स्टोरीकोबाट सुरु गरौँ। नेबर भन्ने स्टोरी छ युनिट वानको पोएम सेक्सन्सको। यो हामीले स्टोरी सेक्सन्सको युनिट वानको फर्स्ट जनरा छ, जसको टाइटल छ नाइबर्स। नाइबर्स भनेको छिमेकी, टाइटलको नाम छ के भन्दाखेरि छिमेकी है। टाइटलले के जनाइरहेको छ? छिमेकी। यो राइटरको नाम हामीले जान्नुपर्ने हुन्छ। कहिलेकाहीँ 5 मार्क्समा सोधिदियो भनेदेखि चाहिँ यो कुनै पनि स्टोरीबाट 5 मार्क्स थोरै राइटरको बारेमा लेख्ने अलिकति है। The story Neighbours written by the Tim भनेर लेख्दा पनि भयो होइन। अनि त्यस पछाडि यदि 2 मार्क्समा सोधेको छ भने राइटरको बारेमा हामीले डिस्क्रिप्सन, राइटरको बारेमा केही पनि भन्न पर्दैन, जस्ट है। राइटरको बारेमा केही पनि भनिरहनु परेन, जस्ट हामी के गर्ने, त्यसको जे क्वेसन सोधेको त्यसको पोइन्ट टु बी एन्सर हुनु पर्यो क्या, एकदम सर्ट एन्ड स्विट हुनु पर्यो पनि क्वेसनले जे। र यदि हामीलाई राइटरको बारेमा लेख्नु पर्ने चाहिँ 5 मार्क्सको क्वेसन्समा, 5 मार्क्सको क्वेसन्समा चाहिँ अलिकति राइटरको बारेमा डिस्क्रिप्सन गर्ने, समरीको बारेमा गर्ने, अनि क्वेसन्सले जे सोधेको छ त्यसलाई लेख्यो भनेदेखि 5 मार्क्स हुन्छ। अब यो नाइबर्स भन्ने चाहिँ का राइटर चाहिँ टिम विस्टनले लेख्नु भएको छ, जसको नाम हो टिमोटी जोन विटम। उहाँको जन्म 1960मा भएको थियो। उहाँ चाहिँ अस्ट्रेलियन राइटर पनि हुनुहुन्छ, जसले चाहिँ नोभेलहरू लेख्ने गर्नुहुन्छ है, र उहाँलाई चाहिँ नोभेलिस्ट पनि भनिन्छ। उहाँले चाहिँ आफ्नो पर्सनल लाइफको ल्यान्डस्केप र आफ्नो सोसाइटी कम्युनिटीको एक्सपिरियन्सको बारेमा एक्सप्लोर गर्ने काम गर्नुहुन्छ टिम विटमले। अब यो चाहिँ अस्ट्रेलियन सोसल फर्बिकसँग रिलेटेड रहेर चाहिँ यो नेबर्स भन्ने स्टोरीलाई चाहिँ एक्सप्लेन गर्न खोज्नु भएको छ।
भर्खरै न्युली म्यारिड भएका कपलहरूको बारेमा चाहिँ उहाँको स्ट्रगल्सको बारेमा, छिमेकीले गर्ने सहयोगको बारेमा होइन, कल्चरल ब्यारियर्सको बारेमा, ल्याङ्ग्वेजको बारेमा यहाँनिर कुराकानी गर्न खोजिएको छ। अब हामी यो समरीलाई हेरौँ। यो समरी बुझिसके पछाडि मजाले अरू कुरा त गर्न सकिहालिन्छ। अब यसमा तिनवटा चाहिँ के छ भन्दाखेरि चाहिँ क्यारेक्टरहरू छ है। तिनवटा क्यारेक्टरहरू छ भनेको मतलब चाहिँ तिनवटा यो सेटिङमा चाहिँ यो स्टोरीहरूलाई चाहिँ बुझ्न सकिन्छ। जस्तो सबैभन्दा सुरुमा चाहिँ एउटा न्युली म्यारिड कपल छ, who follow the social तपाईँको चाहिँ who migrate from the one particular place to another particular place to situated their life है। उहाँहरूको लाइफलाई चाहिँ अब के गर्नको लागि सुरु गर्न न्युली म्यारिड कपलहरू चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा माइग्रेटेड हुँदै हुनुहुन्छ, ठिक छ। यहाँनिर एउटा न्यू म्यारिड कपल छ, न्यू म्यारिड कपल छ एउटा, ठिक छ। त्यस पछाडि अर्को एउटा the old man छ, ओल्ड पुलिसम्यान भन्छ। पुलिसम्यान भनेको पोल्यान्डबाट आएको म्यानहरूलाई चाहिँ पुलिसम्यान भनेर भन्छ। त्यस पछाडि अर्को भनेको चाहिँ म्याकोडियन फ्यामिली भन्ने एउटा छ परिवार है। यो छिमेकीमा चाहिँ म्याकोडियन फ्यामिली भन्ने परिवार छ, ठिक छ। यति छ क्यारेक्टरमा चाहिँ, यो यति सेटिङमा चाहिँ यो पुरै स्टोरी सकिएको छ। अब के हुन्छ भन्दाखेरि यो न्युली म्यारिड कपल चाहिँ है, न्युली म्यारिड कपल चाहिँ अस्ट्रेलियाको एउटा सोसल फर्बिक सोसाइटीमा के हुन्छ भन्दाखेरि सिफ्टेड हुन्छ, ठिक छ। अस्ट्रेलियाको अथवा भनौँ संसारको जुनसुकै कुनामा पनि सिफ्टेड हुन सक्छन्, ठिक छ। अब सिफ्टेड भएर गइसके पछाडि चाहिँ अब जब न्युली म्यारिड भएर गइसके पछाडि त्यहाँको छिमेकी, त्यहाँको ल्याङ्ग्वेज, त्यहाँको कल्चर, त्यहाँ हरेक कुराको बेरियरहरू हुनसक्छ, अवरोधहरू आउन सक्छ है। र त्यस पछाडि चाहिँ त्यहाँ हरेक मान्छेहरू स्ट्रेन्ज लाग्न थाल्छन्, अनौठा अनौठा लाग्न थाल्छन्। अब त्यस पछाडि न्युली म्यारिड कपलहरू भर्खरै एउटा अस्ट्रेलियाको सोसल फर्बिक सोसाइटीमा जान्छन्। त्यहाँ गइसके पछाडि उनीहरूको चाहिँ लेफ्ट साइडमा चाहिँ एउटा म्याकोडियन फ्यामिली भन्ने छ, जसमा ती तिनजना परिवारहरू बसोबास गर्छन्। एउटा सानो बच्चा चाहिँ एकदम छुच्चो खालको हुन्छ त्यो चाहिँ है। त्यो बच्चा चाहिँ कहिले चाहिँ डगलाई चाहिँ कुटेर खेद्ने, कहिले चाहिँ के गरिदिने भन्दाखेरि बिरालोमाथि गएर सुसु गरिदिने है। त्यस पछाडि कहिले चाहिँ के गर्ने भन्दाखेरि न्युली म्यारिडको कपलको ढोकामा आएर ढोका डगडग गरिदिने, त्यस्तो प्रकृतिको अलिकति छुच्चो प्रकृतिको व्यवहार हुन्छ। र न्युली म्यारिड कपलले के सोध्छन् भन्दाखेरि यस्तो कस्तो खालको चाहिँ हाम्रो चाहिँ यो समाज रहेछ अथवा भनौँ कस्तो खालको छिमेकी होला, कहिले केही नबुझ्ने पनि होइन, त्यस पछाडि यत्रो धेरै डिस्टर्बेन्स गर्ने, कहिले चाहिँ यो तपाईँको म्याकोडियन फ्यामिलीबाट चाहिँ कुटपिट गरे जस्तो आवाजहरू आउने है। There is so many conflict and disturbance है behind the newly married couple house. उनीहरूको घरको छेउछाउमा चाहिँ त्यस्तो प्रकृतिको साउन्डहरू आउने, त्यो पनि लेफ्ट साइडबाट। अनि राइट साइडमा चाहिँ ओल्ड पुलिसम्यान बस्थ्यो। त्यो पुलिसम्यान चाहिँ के हो भन्दाखेरि चाहिँ वुडन कटर थियो, भनेको काठको कामहरू चाहिँ गरिरहेको हुन्थ्यो र उसले चाहिँ गार्डन सम्बन्धीका कामहरू गर्थ्यो। अनि त्यहाँबाट चाहिँ जहिले पनि टुकटुक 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 आवाज आइरहने के है। त्यो भनेको मतलब चाहिँ त्यहाँनिर उसले केही काठको कामहरू गर्न सक्छ, केही काठको कामहरूको चाहिँ इस्टाब्लिस गरिरहेको हुनसक्छ। त्यो गर्दाखेरि पनि उनीहरू चाहिँ एकदमै धेरै डिस्टर्बेन्स गर्ने। पहिला उनीहरू बसिरहेको ठाउँमा त्यस्तो प्रकृतिको थिएन। जब न्युली उनीहरू सिफ्टेड भएर आए, नयाँ ठाउँमा लोकेटेड भए, त्यस पछाडि चाहिँ उनीहरूले त्यो फ्यामिलीको सामना गर्नु पर्यो। अब उनीहरूको चाहिँ के थियो भन्दाखेरि सुरुमा आउँदाखेरि त उनीहरूले उनीहरूको भाषा पनि बुझ्दैनन्, सबैजना मान्छे स्ट्रेन्ज लाग्न थाल्छन्, एकदमै तनाव हुन्छ, एकदमै टेन्सन हुन्छ, रिस उठ्न थाल्छ है। अब चाहिँ सबैजना चाहिँ के छन्, खतमै छन् सबैजना चाहिँ होइन। एनी वान अथवा एभ्री फ्यामिली मेम्बर्स अथवा every neighbours are not good भनेर चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि रङ एजम्सन गर्छन्, रङ प्रेजुडाइज गर्छन्, भनेको एकदमै रङ जजमेन्ट गर्छन् सुरुमा है न्युली म्यारिड कपलले। Because भन्दाखेरि they all the time disturbance by their neighbourhood. उनीहरूको छिमेकीबाट चाहिँ जति बेला पनि के भइरहेको हुन्थे, डिस्टर्बेन्स भइरहेको हुन्थे। उनीहरूको छिमेकीबाट चाहिँ जहिले पनि डिस्टर्बेन्सको आवाजहरू आइरहेको हुन्थ्यो। अनि त्यो ओल्ड पुलिसम्यानले पनि टुकटुक हान्ने, अनि त्यो म्याकोडियन फ्यामिलीको सानो बच्चाले पनि त्यस्तो आएर गरिदिने होइन। अनि त्यहाँको पुरै ठुलो मान्छेहरू, त्यहाँको कपलहरूले पनि एकदमै कुटपिट गर्ने, झगडा गर्ने, त्यस्तो प्रकृतिको चाहिँ आवाजहरू आइरहेको हुन्थ्यो। अनि जब समय बित्दै गयो होइन, समय बित्दै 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 गइसके पछाडि चाहिँ उनीहरू सुरुमा आउँदाखेरि त ल्याङ्ग्वेजको ब्यारियर थियो, कल्चरको ब्यारियर थियो होइन, लोकेसनको ब्यारियर थियो। सुरुमा उनीहरूको राम्रो घर पनि थिएन। अनि उसको हस्बेन्ड चाहिँ, न्युली म्यारिडको हस्बेन्ड चाहिँ जहिले घरमा बस्ने, थेसिस लेख्ने र वाइफ चाहिँ हस्पिटलमा काम गर्ने हुन्छन्। अब समय बित्दै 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 गइसकेपछि सानो भए पनि घर बनाउँछन्। घर चाहिँ एकदमै कस्तो खालको भन्दाखेरि अरूको भन्दा फरक स्टाइलको हुन्थ्यो है। झ्याल चाहिँ हाम्रो जस्तो नर्मल घरको जस्तै तर उसको के हुन्थ्यो भन्दाखेरि हाउसको जुन स्ट्रक्चर हुन्थ्यो, त्यो हाउसको स्ट्रक्चर चाहिँ के थियो भन्दाखेरि चाहिँ अलिकति स्लिपी खालको थियो भनेर चाहिँ भन्छ। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि small with the high ceilings, सानो थियो तर माथि माथिसम्मको के थियो भन्दाखेरि सिलिङमा जाने खालको थियो उसको घर, अरूको भन्दा अलिकति फरक प्रकृतिको थियो। अब त्यति गरिसके पछाडि के हुन थाल्यो भन्दाखेरि चाहिँ अब सबै चाहिँ नेबरहुड छिमेकीको चाहिँ एटेन्सन आउन थाल्यो। यो बुढो चाहिँ घरमा बस्ने, बुढी कमाउन जाने भन्ने टाइपको के सबैजनाले के हुन्छ भन्दाखेरि चाहिँ अब एकदमै धेरै अटेन्ड गर्न थाले है। अब उसको हस्बेन्ड चाहिँ थेसिस लेख्थ्यो र ऊ चाहिँ जर्नालिस्ट पनि थियो, जर्नालिजम गर्दै थियो र घरमै बसेर थेसिसहरू लेख्ने काम गर्थ्यो। र उसको वाइफ चाहिँ हस्पिटलमा काम गर्थिन् र उसको बाहिर गएर काम गर्ने भइसके पछाडि चाहिँ समाजले पनि सोध्थ्यो। अब उसको हस्बेन्ड चाहिँ घरमै बसेर होइन वाइफको कमाइमा बसेर खाने त्यस्तो प्रकृतिको चाहिँ के गर्न थाले भन्दाखेरि छिमेकीहरूले पनि भन्न थाले। अब समय बित्दै गइसके पछाडि भनेपछि अब चाहिँ न्युली म्यारिड कपालको चाहिँ बच्चा हुने बेला हो। बच्चा हुने बेला भइसके पछाडि चाहिँ अब सबै छिमेकीहरूले कुनै न कुनै प्रकृतिबाट चाहिँ के गरिरहेको हुन्थे, हेल्प गरिरहेको हुन्थे, सहयोग गरिरहेको हुन्थे। यो बुढो मान्छेले चाहिँ यहाँनिर जहिले पनि उसले आएर चाहिँ गार्डनको कामहरू गर्दा हुन्थ्यो। अनि त्यस पछाडि यो म्याकोडियन फ्यामिलीहरूले चाहिँ जब बच्चा हुन्छ भन्ने थाहा पाइसके पछाडि चाहिँ फ्रुट्सहरू, भेजिटेबल्सहरू ल्याएर दिने होइन, धेरैभन्दा धेरै माया गर्ने, त्यस्तो प्रकृतिको चाहिँ लभ, कम्पासेसनहरू देखाउने होइन, काइन्डनेसहरू, रेस्पेक्टहरू चाहिँ एकदमै धेरै बढ्न थाल्यो। अब सहयोग चाहिँ के गर्न थाले भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट वेबाट सहयोगहरू गर्न थाले। ठिक छ, भनेको मतलब चाहिँ ओल्ड पुलिसम्यानले पनि आएर गार्डनमा आएर चाहिँ के गरिदिने भन्दाखेरि कक हाउस बनाउने, भालेको घरहरू बनाइदिने होइन। त्यस पछाडि चाहिँ अब यो म्याकोडियन फ्यामिलीले चाहिँ गार्डन्समा आएर चाहिँ तरकारीहरू रोपिदिने, भेजिटेबल्सहरू प्लान्टेसन गरिदिने होइन। त्यस पछाडि फ्रुट्सहरू ल्याएर गरिदिने, किचनमा आएर हेल्प गरिदिने म्याकोडियन फ्यामिलीहरूले गर्न थाले। अब त्यो देखिसके पछाडि चाहिँ त्यो न्युली म्यारिड भएर आएको एउटा कपालको चाहिँ हस्बेन्डको चाहिँ आँखाबाट आँसु झर्छ। सुरुमा त मैले यस्तो सोचेको थिएँ, यिनीहरू त यति राम्रो रहेछन् होइन, यति मजाले सहयोग गर्दो रहेछन्, हेल्प गर्दो रहेछन्, काइन्डनेस रहेछन्। हामीले सुरुमै कहाँ चाहिँ तपाईँले चाहिँ यस्तो रङ एजम्सन गर्नु हुँदो रहेछ र हामी सुरुमा आइसकेपछि त पक्कै पनि हामीलाई एडजस्ट हुनको लागि टाइम लाग्दो रहेछ, हामीलाई माया गर्नको लागि, काइन्डनेसको लागि, त्यस पछाडि तपाईँको चाहिँ कम्प्यासन्सको लागि we do not have any resistance or barriers to communicate, to love, to respect, to the neighbourhood भनेर चाहिँ यहाँ लास्टमा भनेको हुन्छ। र उसको हस्बेन्ड चाहिँ अनि रुन्छ। किन रुन्छ भन्दाखेरि सुरुमा रङ एजम्सन गरे, लास्टमा पुगिसकेपछि सबैले माया गर्न थाले, हेल्प गर्न थाले, अनि त्यो देखिसके पछाडि चाहिँ उसको हस्बेन्डको आँखाबाट आँसु झर्छ। आँसु झरिसके पछाडि चाहिँ उसले भन्छ, उसले सोध्छ, हामीलाई माया गर्नको लागि, लभ, कम्प्यासन, काइन्डनेस एन्ड रेस्पेक्टको लागि चाहिँ कुनै पनि न ल्याङ्ग्वेजले छेक्छ, न कल्चरले छेक्छ, न लोकेसनले छेक्छ, न नेबरहुडले छेक्छ भनेर चाहिँ भनेको छ। र यत्तिकैमा यो स्टोरीको चाहिँ इन्डिङ हुन्छ। ठिक छ, यत्तिकैमा यो स्टोरीको इन्डिङ हुन्छ। अब हामी अलिकति माथि गएर हेरौँ है, खासमा के बुझिएन भने कहाँ बुझिँदैन, कुन वर्ड बुझिँदैन भनिहाल्ने है। यसको मेन थिम हामीले समरी बुझिहाल्यौँ। समरी बुझिसके पछाडि मेन थिमको बारेमा बुझ्न जरुरी छ र यसलाई फेरि हामी समराइज गरौँ। अब यो चाहिँ एकजनाले पढ्नु होला अनि म भनिदिन्छु को पढ्नुहुन्छ। पढिसकेपछि तपाईँको इफिसियन्सी बढेर जान्छ। म पिकअप गर्छु है त, एकजना हुन्छ। Nirmala, are you ready? Nirmala ready हो? ओके, ल पढ्न सुरु गरिहाल्ने। निर्मला नपढ्ने भए रजिना पढ्ने अरे। ल ओके, रजिनाले पढ्नुहोस् हस्, अनम्युट गरेर। पढ्नुहोस् पढ्नुहोस्।
Neighborhood is a short story about a newly married couple living in multicultural and
Okay, multicultural, multicultural,
multicultural and multicultural suburb neither
multilingual. Okay, पढेर जानुहोस्।
suburb neighborhood. It showed that culture and language barriers cannot stop people from bestowing love and compassion.
Compassion.
Tim Winton story.
ल यति पहिला, अहिले यति, ल यति है त। अब म बुझाइदिन्छु सुरुमा। यो नाइबर्स छिमेकी भन्ने कथा चाहिँ न्युली म्यारिड कपलको बारेमा छ, which is talk about recently. This story talk for the Australian social fabric society, which means how neighbors react if the newly married couple relocated from the one to another process, अथवा भनौँ वान टु एनदर प्लेसेस। कसैले पनि विवाह गरेर एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि छिमेकीहरूले कस्तो खालको सहयोग गर्छन् होइन, कस्तो प्रकृतिको समस्याहरू भोग्नुपर्छ भन्ने विषयमा चाहिँ यो न्युली म्यारिड कपलको बारेमा it's talks about the newly married couple है, who living in multicultural and multilingual भनेको बहुसांस्कृतिक र बहुभाषिक छिमेकीहरूको ठाउँमा बस्छन्। सबर्ब अफ नेबरहुड भनेको छिमेकीहरूको सराउन्डिङमा छन्, ठिक छ। मल्टिकल्चरल भनेको बहुभाषा हुन्छ। तपाईँ आफै सोच्नुहोस्, एउटा सोसाइटीमा जानुभयो भने कसैले थारू भाषा बोल्छ, कसैले नेवार भाषा बोल्छ, कसैले चाहिँ तामाङ भाषा बोल्छ, कसैले चाहिँ मगर भाषा बोल्छ, कसैले चाहिँ तपाईँको संस्कृत भाषा बोल्ला। So there is a different language and there is a multilingual भाषा, there are different cultures and the neighborhood can treat according their culture, according their language. But newly married couple, they don't have that much capacity to introduce their language and shifted their form as a neighborhood. सबैभन्दा सुरुमा जाने बित्तिकै कसैले पनि पक्रिन सक्दैन। मानौँ काठमाडौँको मान्छे चाहिँ सुदूरपश्चिमतिर गयो भनेदेखि खाया आया गया भन्ने चलन छ होइन, जाने बित्तिकै त कसैले पनि पक्रिन सक्दैन है त्यो ल्याङ्ग्वेजलाई। हो, यसको बारेमा चाहिँ भन्न खोजेको छ। र मान्छेलाई छिमेकीसँग लभ गर्न, बिस्टोइङ गर्न भनेको माया गर्न, कम्प्यासनको लागि कुनै पनि हालतमा कल्चरले, भाषाले, धर्मले, संस्कृतिले कुनै पनि हालतमा छेक्दैन भन्ने बारेमा चाहिँ यो स्टोरीमा सिकाउन खोजेको छ। This is remember point. Once again I repeat this, this is very much important है। यदि यहाँबाट सोध्यो भने यो इम्पोर्टेन्ट छ। यसले के सोध्दैछ? कल्चर लिङ्ग्विस्टिक बेरियरले कुनै पनि हालतमा मान्छेलाई माया गर्न, ठिक छ, माया गर्न, सहयोग गर्न र धैर्यतामा कहिल्यै पनि के गर्दैन, रोकावट लाउँदैन भन्ने बारेमा गरिएको छ। ओके, गो हेड। अब नेक्स्ट प्याराग्राफ पढ। खै रेजिना कहाँ गइन्? ल, अब यो टिम विटनबाट फेरि पढ्दै जाऊ, पढ्दै जाऊ।
Tim Winton's short story, Neighborhood, is about a young couple who have just
Who have just relocated
relocated to a new neighborhood with several European
neighborhood. यसलाई के पढ्ने रे? यसको प्रोनाउन्सिएसन के? नेबरहुड्स। नाइबरहुड्स भने पनि भयो है।
neighborhood.
नाइबरहुड्स भनेको छिमेकीहरू, ठिक छ। ल पढ्दै जाऊ। With
Neighborhood with several European immigrants, both the young couple and their neighbors.
immigrants. immigrants भनेको बसाइ सरेर जाने। ओके, यसलाई के पढ्ने अरे? इमिग्रान्ट्स। इमिग्रान्ट्स।
Immigrants.
ल अब अरू पढ्दै जाऊ। Both the
Both the young couple and their neighbor have prejudices at first because they only see the strange and sometimes
disgusting.
disgusting customs of their new neighbors. But after a while, they quickly adapt to their new surrounding, and the young couple begins to like their neighbors and notice that they are not all bad.
Okay, ल अब यो प्यासेजमा के भन्दैछ भन्दाखेरि टिम विटनले चाहिँ यो स्टोरीमा नेबर्सको बारेमा लेख्दैछन्। छिमेकीले भर्खरै न्युली म्यारिड भएर कपाल आएको बेलामा कस्तो प्रकृतिको चाहिँ बिहेभियर गर्छन् भन्ने बारेमा भन्दैछ। र यो अस्ट्रेलियाको एउटा सोसाइटीमा भर्खरै न्युली म्यारिड कपालहरू चाहिँ रिलोकेटेड हुँदैछन्, एउटा ठाउँबाट अर्को ठाउँमा सर्दैछन्। र न्यू नेबरहुडहरूले चाहिँ सेभरल युरोप कन्ट्रीका कोही मान्छेहरू कुनै एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि, सरेर जाँदाखेरि छिमेकीहरूले कस्तो प्रकृतिका ट्रिट गर्छन् त भन्ने कुरा छ यसमा। Both the young couple and their neighbors have prejudice. Prejudice भनेको wrong assumption about the neighborhood. सुरुमै के गरे भन्दाखेरि नि अब तपाईँहरूलाई क्वेसनले के भन्न सक्छ? कहिलेकाहीँ क्वेसनले एकदमै धेरै सोधेको छ। 2079मा फ्याक्चर डायलग के हो यो स्टोरीको भनेको छ। फ्याक्चर डायलग भनेकै के हो भन्दाखेरि नि, भर्खरै न्युली म्यारिड कपलले रिलोकेटेड हुँदाखेरि नेबरको बारेमा प्रिजुडाइस के रङ एजम्सन गर्नु, they are all the bad, they are disgusting है, they don't have any rules, regulation, custom, law, bestowing care about the neighbourhood है। त्यो के छैन त, हाम्रो छिमेकीलाई त हामीसँगको न आत्मीयता रहेछ, न माया रहेछ, न केही रहेछ भनेर रङ एजम्सन गर्नु भनेकै फ्याक्चर डायलग हो यसमा, ठिक छ। यो कहिलेकाहीँ सोध्न सक्छ, नोट गरेर राख्ने यसलाई चाहिँ। प्रिजुडाइज गर्नु भनेको है, at the first because they only see the strange, सबैभन्दा सुरुमा सबै के देख्न थाले, नौला देख्न थाले। स्ट्रेन्जको मिनिङ हो नौलो देख्नु, प्रिजुडाइजको मिनिङ हो wrong assumption about the neighbourhood, नेबरहुडको बारेमा के गर्दैछन्, रङ एजम्सन गर्दैछन्। Disgusting custom of their new neighbourhood, अब के गर्छन् भन्दाखेरि चाहिँ भर्खरै न्युली भर्खरै आएका छिमेकीहरूको कस्तो खालको मान्छे रहेछन्, कति गीत बजा होला, कति नाच्या होला, कति बोल्या होला, कति डिस्टर्ब गरे होला, त्यस्तो प्रकृतिको होइन। त्यो भनेको के फ्र्याक्चर डायलग है। बट आफ्टर वाइल जब बस्दै गए, घुलमिल हुँदै गए, एन्ड the some time discussed, अब त्यस पछाडि के गर्यो भन्दाखेरि they quickly adapt to their new surroundings. अब चाहिँ छिमेकीहरूको सम्पूर्ण सराउन्डिङहरू चाहिँ आउन थाले, सम्पूर्ण सराउन्डिङहरूलाई चाहिँ उनीहरूले बुझ्न थाले। And the young couple begins to like their neighbourhood and notice that they aren't all bad. अब चाहिँ नोटिस गरे, ओहो मैले त खासमा वास्तवमा त नराम्रो सोचेकै रहेछ नि त, सबैले सहयोग गर्ने रहेछन्, लभ रहेछ, कम्पेन्सेसन रहेछ, रेस्पेक्ट रहेछ, केयर रहेछ, हेल्पफुलनेस रहेछ, काइन्डनेस रहेछ, they are not all bad, सबैजना खराब रहेनछन् छिमेकीहरू भन्ने कुरा लास्टमा गएर उनीहरूलाई रियलाइजेसन हुन्छ। अब कहिलेकाहीँ क्वेसनले के भनिदिन सक्छ भन्दाखेरि the author does not name the character he mention in the story. Why? किन राइटरले यो स्टोरीमा चाहिँ कुनै पनि क्यारेक्टरको नामलाई मेन्सन गरेको छैन भन्दाखेरि the only one reasons, the such kind of this challenges, the such kind of this prejudice things है, the such kind of the problem faced by all over the world newly married couple, not only the social fabric society. अस्ट्रेलियाको सोसाइटीमा बस्ने न्युली म्यारिड कपलले मात्रै यस्तो प्रकृतिको समस्या फेस गर्नु पर्दैन। संसारको each and every corner of the world, if the newly married couple shifted from one location to another location, they all these things, this all the barrier have faced in their lives. So the writer does not want to mention the name of the character in the story. यति कुरालाई चाहिँ बुझ्नु पर्यो है। कुनै पनि राइटरले चाहिँ जब राइटरले चाहिँ नेम अथवा क्यारेक्टरलाई मेन्सन गर्छ त्यति बेला स्पेसिफिक प्रब्लम त्यही ठाउँमा मात्रै हुन्छ। जब संसारको जुनसुकै कुनामा हुनसक्छ, रामलाई पनि हुनसक्छ, श्यामलाई पनि हुनसक्छ, हरिलाई पनि हुनसक्छ, सीतालाई पनि हुनसक्छ, गीतालाई पनि हुनसक्छ, त्यति बेला राइटरले चाहिँ के गर्दैनन्, क्यारेक्टरको नेम मेन्सन गर्दैनन्। सो फर that reason, किन भन्दा hence the character are not defined and result they might be viewed as a role model for everyone. ठिक छ, किन डिफाइन गरेका छन् भन्दा उनीहरू यो न्युली म्यारिड कपलहरूले रोल डिफाइन गरेका छन्, यो संसारमा यस्तै हो, सबैमा हुन्छ। And before moving the young couple resided in the vast outer resided बस्नको लागि गएका, एन्ड the suburb भनेको छिमेकीहरू, सराउन्डिङहरू, त्यहाँको वरिपरिको ठाउँहरू, वातावरणहरू भन्न खोजेको। ठिक छ, यहाँसम्म क्लियर छ? क्लियर छ है। हामीले यहाँसम्म के सिक्यौँ भन्दाखेरि अस्ट्रेलियाको सोसल फैब्रिक सोसाइटीमा भर्खरै सिफ्टेड भएर गएका, भर्खरै रिलोकेटेड भएर गएका न्युली म्यारिड कपलहरूको समस्याको बारेमा कुराकानी गर्दैछ। सबैभन्दा सुरुमा चाहिँ के गरे भन्दाखेरि all the neighbour are bad. सुरुमा wrong assumption, they prejudice all the persons are strange in for the at the front of the door when they outside. जब उनीहरू घरबाट बाहिर निक्लिन्थे, डोरको अगाडि हुन्थे, जब जसलाई देख्थे सबै अनौठा लाग्थे है। अब त्यस पछाडि जब while it's taking, they are quickly revise and they are quickly involvement in their culture, linguistic, and they think the all the neighbourhood aren't bad. अब जब उनीहरू घुलमिल हुन थाले, हार्मोनाइज हुन थाले, त्यस पछाडि सबैजना चाहिँ ब्याड होइनन् रहेछन् है, कोही कोही होलान् तर सबै होइनन् होलान् भनेर सोचेँ। अहिलेसम्म पढेको त्यति। र सबैभन्दा सुरुमा हामीले के को बारेमा भनेको छौँ, यो चाहिँ बिर्सिनु भएन है, यहाँनिर हामीले पढ्नु यो चाहिँ बिर्सिनु भएन। नेबर भन्ने स्टोरी टिम विल्टनले न्युली म्यारिडको बारे, कल्चरको बारेमा, न्युली म्यारिड कपलको बारेमा कुराकानी गर्दैछन्, जो चाहिँ मल्टिकल्चरल र मल्टिलिङ्ग्विजमको सर्वमा अथवा नेबरहुडमा बसिरहेका छन्। र मान्छेलाई माया गर्न, लभ गर्न, कम्पेन्सेसन, काइन्डनेस, रेस्पेक्ट, हेल्पफुल गर्नको लागि कुनै पनि कल्चरल ब्यारियर, तपाईँको चाहिँ लिङ्ग्विस्टिक ब्यारियरले कुनै पनि हालतमा छेक्दैन भन्ने कुराको बारेमा चाहिँ यहाँनिर गरेको छ है। ल, अब अलिक तलतिर जाउँ। अलिक तलतिर गइसके पछाडि हामी यो हेरौँ। First they act as though they are strangers भनेको मान्छेहरू सबैजना के लाग्न थाले, अब अनौठो लाग्न थाले। त्यहाँका मान्छेहरू, त्यहाँका छिमेकीहरू होइन, त्यहाँको चाहिँ अघि भर्खर हामीले हेरेको चाहिँ जुन फ्यामिली थियो, त्यो फ्यामिलीको स्मल चाइल्ड्स है, के गर्न थाल्यो, अनौठो लाग्न थाल्यो। एन्ड रिफ्युज टु स्पिक, बोल्नलाई पनि अब के गर्न थाले भन्दाखेरि हिचकिचाउन थाले, अनौठो मान्न थाले। Speak to anyone. The so-called young man stayed at home and prepared the thesis on the evolution of the book with the 20th century. उसको हस्बेन्ड चाहिँ घरमै बसेर के गर्थ्यो, थेसिसहरू प्रिपेयर गर्थ्यो। The young man is employed by the hospital. Young woman चाहिँ के थिइन् त भन्दाखेरि हस्पिटलमा काम गर्थिन्। After that, the entire neighborhood begins to engage with them and offer their the assistance. जब थाहा पाउन थाले उनीहरू काम गर्छन् होइन, त्यस पछाडि जब ऊ चाहिँ प्रेग्नेन्सीहरू भएको थाहा पाउन थाले, उसको घरहरू चाहिँ अरूको भन्दा फरक, अरूको भन्दा राम्रो, चिटिक्क परेको होइन, त्यस्तो चाहिँ ओभर सिलिङको चाहिँ देख्न थालिसकेपछि सबैजना मान्छेहरू आउने बस्ने, ओहो माया गर्नुपर्छ, लभ गर्नुपर्छ, केयर गर्नुपर्छ भन्न थाल्ने होइन। As a result the young couple is proud of their neighbor. अब त्यो पुगिसके पछाडि चाहिँ ओहो मेरो छिमेकी त एकदमै महान छन्, संसार मेरो जस्तो छिमेकी कसैको पनि छैन भनेर उनीहरूले अब प्राउड फिल गर्न थाले, गौरव फिल गर्न थाले। Even though the couple had not planned for the pregnancy, the young woman became pregnant in the spring. Their neighbor became aware of it after a short time, and everyone is willing to assist and courteous. Namrata, courteous भनेको नम्रता, willing भनेको आशा राख्नु, इच्छा राख्नु। अब के गर्न थाले, उनीहरूले चाहिँ प्लान बनाएका थिएनन् छिट्टै चाहिँ के गर्ने भन्दाखेरि चाहिँ फ्यामिली मेम्बर्सहरू चाहिँ आउँछन् भनेर, तर वुमन चाहिँ के भने प्रेग्नेन्ट भइन्। प्रेग्नेन्ट भइसके पछाडि सबैजना छिमेकीहरूले चाहिँ आउने, अब माया गर्ने, कसैले चाहिँ गार्डनमा गएर काम गरिदिने, कसैले चाहिँ तपाईँको चाहिँ किचनमा गएर काम सघाइदिने, कसैले फ्रुट्स ल्याइदिने, फ्रेस फ्रुट्स, भेजिटेबल। यस्तो अवस्थामा चाहिँ धेरै गरौँ गरौँ काम गर्नु हुँदैन भन्ने होइन, यी सम्पूर्ण कुराहरू चाहिँ के गर्न थाले भन्दाखेरि चाहिँ गरिदिन थाले छिमेकीले। लास्टमा यो स्टोरीको मोरल चाहिँ के हो त भन्दाखेरि, hence the story Neighbours by the Tim Winston demonstrate भनेको देखाउनु how immigrants may contribute to the Australian social fabric society. यसको मिनिङ हो अस्ट्रेलियामा बस्ने सोसाइटी, अस्ट्रेलियन सोसाइटीमा बस्ने मान्छेहरूले अथवा भनौँ न्युली म्यारिड कपलहरूले, भर्खरै चाहिँ बिहे गरेर गएका चाहिँ हस्बेन्ड वाइफले कस्ता कस्ता प्रकृतिका समस्याहरू चाहिँ भोग्नु परेको छ त अस्ट्रेलियन सोसल फेब्रिक सोसाइटीमा भन्ने कुराको बारेमा चाहिँ देखाउन खोजिएको छ। Their strong sense of community aids the couple is seeing that intolerance भनेको इन्जस्टिस नहुनु है, प्रेजुडाइज एन्ड डिस्क्रिमिनेसन। अब यसले चाहिँ भर्खरै न्युली म्यारिड भएर गएका कपुलहरूलाई त चाहिँ त्यहाँ जबसम्म छिमेकीहरूसँग घुलमिल हुँदैन तबसम्म त हेप्छन् मान्छेले, हेप्छन्, कस्ता खराब रहेछन् भन्छन्, भेदभाव गर्छन् होइन, कसैले हिंसा गर्छन्। इन्टोलरेन्स गर्नु भनेको all come from the lack of knowledge. त्यो के कारणले गर्दा आउँछ भन्दाखेरि नोलेजको कमीले गर्दा आउँदो रहेछ। त्यति बेला चाहिँ हामीले नोलेज सिक्नु पर्दो रहेछ, धैर्यता राख्नु पर्दो रहेछ, सबैलाई माया गर्नु पर्दो रहेछ, सबै नराम्रा हुँदा रहेनछन्, सबैलाई के गर्नु पर्दो रहेछ, लभ गर्नु पर्दो रहेछ, सबैलाई रेस्पेक्ट गर्नु पर्दो रहेछ, सबैलाई केयर गर्नु पर्दो रहेछ। Love, compassions and the respect we need to do भनेर चाहिँ भन्न खोजेको छ है। ल, देखिरहेको छ स्क्रिन। अब यसको इम्पोर्टेन्ट चाहिँ हामी क्वेसन्सहरूको बारेमा हेरौँ है त। इम्पोर्टेन्स क्वेसन्सहरूको बारेमा, क्वेसन्स कहाँ गयो त फेरि? ओके, ल यहाँसम्म अब हामीले देखिसके पछाडि, जानिसके पछाडि यहाँबाट कस्तो कस्तो प्रकृतिको क्वेसन सोधेको छ त भन्ने कुरा हेर्नुहोस् है। सबैभन्दा सुरुमा सोधेको छ, what does the factual dialogue mean in the story? The factual dialogue in the story is the wrong assumption about their neighborhood. All the neighborhood are bad, they are disgusting, and the newly married couple assume the prejudice. है, they all the time discriminate to us, they all the time intolerance to us. है, यो कुरा चाहिँ सोचेका छन्। This is the wrong assumption and the factual dialogue in this story. Why the writer doesn't mention the name of the character in the story? The writer does not want to mention the story in the character because The newly married couple is the role model for every corner of the world who newly married and shifted the new locations. है, they face the same problem as well as the social Australian fabric society, so that the writer doesn't want to mention the name of the any character in the story. यो स्टोरीमा चाहिँ गर्न चाहनु भएको छैन, किन भन्दा यस्तो प्रकृतिको समस्या चाहिँ संसारका जुनसुकै कुनामा पनि हुन सक्छ। यो क्वेसनको एन्सर तपाईँले गरेर आउने है, मैले भनिदिँदैछु, भोलि गरेर आउनु पर्यो तपाईँले। अर्को, describe the character of young man. Young man भनेको चाहिँ अलिकति लेजी टाइपको हो कि अथवा भनौँ वुमनलाई चाहिँ हेल्प गर्ने टाइपको हो कि, यङ छ, इनर्जेटिक छ होइन, एकदमै ह्यान्डसम छ, अनि वुमनलाई चाहिँ हेल्प गर्ने हेल्पफुल टाइपको छ, कसरी सोचेर लेख्नुहुन्छ त्यसै गरी क्यारेक्टरको बारेमा डिफाइन गर्न सकिन्छ। अब छिमेकीको नजरबाट हेर्ने हो भने के भन्दाखेरि अल्छी टाइपको रहेछ होइन, अनि वाइफलाई चाहिँ काम लाउने, आफू चाहिँ घरमा बस्ने टाइपको रहेछ, त्यसरी हामीले चाहिँ भन्न सक्छौँ। So what were the main conflicting situation in story? यो स्टोरीमा चाहिँ मेन कन्फ्लिक्ट के छ भन्दाखेरि कल्चरल बेरियर, लिङ्ग्विस्टिक बेरियर चाहिँ यो स्टोरीमा चाहिँ छ। तर यी सम्पूर्ण बेरियरहरूले चाहिँ छिमेकीसँगको माया, कम्प्यासन, काइन्डनेस र रेस्पेक्टमा चाहिँ अलिकति पनि कमी हुन दिँदैन है भन्ने कुरा पनि सिकाउँछ। अनि 5 नम्बरमा how did the neighbour response when they learn about the woman pregnancy? Job women pregnancy भएको थाहा पाए, थाहा पाइसके पछाडि के गर्न थाले? The all the neighbour willing to assist and courteous है, they are willing to assist and courteous, नम्र भावले चाहिँ अब के गर्न थाले त सहयोग गर्न थाले होइन। Some neighborhoods want to willing and they provide the fresh vegetables, fruits and suggest है। In that situation we don't want to work the heavy होइन, हामीले कुनै पनि हेभी वर्क गर्न हुँदैन। त्यस पछाडि चाहिँ फ्रुट्स लिएर जाने, भेजिटेबल्स लिएर जाने भेट्नलाई, माया गर्ने, लभ गर्ने, केयर गर्ने, ठिक छ। The police म्यानले पनि के गर्न थाल्यो भन्दाखेरि चाहिँ भेजिटेबल्सहरू रोपिदिन थाल्यो। अनि म्याकोडियन्स फ्यामिलीले पनि के गर्न थाल्यो भन्दाखेरि चाहिँ फ्रुट्स भेजिटेबलहरू लगिदिन थाल्यो। हामीले अघि हेरेको थियौँ नि क्यारेक्टर्स होइन, तिनवटा सेटिङमा चाहिँ यो स्टोरी बनेको छ भनेर हामीले अघि भर्खरै हेरेको थियौँ। एउटा म्याकोडियन्स फ्यामिली थियो, ठिक छ। यो म्याकोडियन फ्यामिली भनेको चाहिँ कस्तो टाइपको थियो त, झगडा गर्ने, हल्ला गर्ने, अनि एउटा सानो बच्चो थियो, त्यो बच्चो चाहिँ अलिक फटा खालको थियो। न्युली म्यारिड कपल भनेको त त्यो भर्खरै म्यारिड भएर गएको कपल भइगयो। अनि यो जब पुलिसम्यान भनेको चाहिँ को थियो अरे त भन्दाखेरि यो पुलिसम्यान भनेको पोल्यान्डबाट आएको एउटा बुढो मान्छे थियो होइन। त्यो बुढो मान्छे चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले चाहिँ जति बेला पनि टुकटुक टुकटुक पार्ने काठको कामहरू गरेर बसिरहन्थ्यो। त्यही बारेमा चाहिँ भन्न खोजेको छ है। ल, न्युली म्यारिड कपल, यो सेटिङ, ठिक छ, सेटिङ अफ this story. ल, यति कुरा यसमा बुझिसके पछाडि we can do it definitely, मजाले गर्न सक्छौँ। ल, यो स्टोरी ठिक छ, अब मजाले बुझ्यो, क्लियर छ? ल भन्नुहोस्, अब यो स्टोरी इम्पोर्टेन्ट छ, फाइनल एक्जाममा इम्पोर्टेन्ट छ है यो स्टोरी। त्यस पछाडि the old home, a very old man with enormous swing, a devoted son, the respectable women, एकदमै इम्पोर्टेन्ट च्याप्टरहरू नि। ल, अनम्युट गरेर भन्दा हुन्छ।
सर,
हजुर,
त्यो अगाडिको क्वेसनहरू देखाइदिनु न एकचोटि।
अगाडिको क्वेसन्सको एन्सर मलाई भोलि चाहियो, अरू कुरा चाहिँ त्यस्तै उस्तै है।
तर क्वेसन ग्रुपमा हालिदिनु होला नि कि स्क्रिनसट गर्नु बरु सानो गरिदिनु।
ल, मैले हालिदिने कि तपाईँहरू आफै स्क्रिनसट गर्नुहुन्छ भन्नुहोस् त? मैले हालिदिन्छु, तपाईँहरू अल्छी हुनुहुन्न, जाँगरीले हुनुहुन्छ भने चाहिँ
के गरेको हुन्छ सर?
मैले हालिदिएँ भने ओहो सरले हालिदिनु हो, सरले हालिदिनु भएको मैले गर्नुपर्छ भन्ने।
तपाईँले हालिदिनु। यो दुईटा मात्रै।
ल ल हालिदिइसकेँ।
मैले त अगाडि नै स्क्रिनसट गरेर राखिसकेको थिएँ।
ल ल ल, मैले हालिदिइसकेँ, स्क्रिनसट गर्नुपर्ने ग्रुपमा छ, ग्रुपमा छ, ग्रुपमा हेर्ने सबैले।
मैले पनि त्यही हो।
ल, आज चाहिँ मैले बिस्तारै बिस्तारै एउटा स्टोरी भने, भोलिदेखि चाहिँ एटलिस्ट दुईटा स्टोरी चाहिँ हामीले जान्नुपर्छ है। भोलि हामी अ डेभोटेड सनको बारेमा हेर्छौँ, ठिक छ। ल, यो स्टोरी मजाले बुझ्यो। चाहिने काम त यति नै हो। हामीले के रहेछ भन्दाखेरि माया गर्न, कम्पेन्सेसन गर्न, लभ गर्न, केयर गर्न केले छेक्दो रहन्छ? कल्चरलले र ल्याङ्ग्वेजले छेक्दो रहन्छ। यही कुराहरू सिक्ने यसमा। र यो चाहिँ नबिर्सिने, यो के के सेटिङ छ भन्ने। एउटा क्या त्यो तपाईँको चाहिँ म्याकोडियन फ्यामिली भन्ने छ, अनि न्युली म्यारिड कपल त भइ नै हाल्यो। The old पुलिसम्यान भनेको चाहिँ यसले चाहिँ त्यो गार्डन सम्बन्धीको काम गरिदिने, म्याकोडियन फ्यामिली चाहिँ प्रेग्नेन्ट भइसके पछाडि गएर फ्रेस भेजिटेबल्सहरू प्रोभाइड गर्ने, ठिक छ। यति चाहिँ काम बुझ्ने, अरू केही पनि बुझ्न पर्दैन यसमा।
क्लियर छ? ल मलाई भन्नुहोस्, क्लियर छ कि नै? क्लियर छ? Is it clear or not? Hope so, clear हुनु पर्यो।
Yes sir, clear छ।
Okay, much for today everybody. Thank you very much for attending your attention. अब क्लासेसमा चाहिँ हामी किन थोरै थोरै एटलिस्ट कतिजना जति चाहिँ हुनुपर्थ्यो।
सकिएको सर क्लास?
ल
यति छिटो?
यति गरौँ है, आजलाई यति गरौँ।
हुन्छ हुन्छ।
धेरै पढ्यो भने पनि दिमागमा बस्दैन नि त, फेरि तपाईँले पनि गाह्रो।
धेरै छिटो भयो।
नेपालीको पढ्न छ बाई बाई सर।
कहिले कहिले छिटो।